नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो एसगिफ्ट एजुकेसन युट्युब च्यानलमा। म राजेश पौडेल। ल आजको लेक्चर सुरु गरौँ है। ल आज चाहिँ हामीले सेमी कन्डक्टर हेर्छौँ है। सेमी कन्डक्टरमा PN junction, semi conductor diode, जसलाई चाहिँ PN junction diode पनि भन्छ, र डिप्लेसन रिजन या पोटेन्सियल ब्यारियर है, यो तिनवटा टपिक हेर्छौँ आज। यो हाम्रो यो सेमी कन्डक्टरबाट, यो मोडर्न फिजिक्सबाट, यो हाम्रो यो सेमी कन्डक्टरको च्याप्टरको यो पार्ट 1 हो, पहिलो च्याप्टर हो है। त्यही भएर यो ध्यान दिएर हेर्नु होला। र आज चाहिँ हामीले यो सेमी कन्डक्टरको बारेमा चाहिँ हामी डिस्क्राइब गर्छौँ। यो सेमी कन्डक्टरको बारेमा चाहिँ धेरै जसो हामीले 11मै पढेछौँ है। यस्तो अब हेरौँ है, 11मै हामीले यो सेमी कन्डक्टर भनेको दुई टाइप हुन्छ, एउटा इन्ट्रेन्सिक हुन्छ, एउटा के हुन्छ एक्सट्रिन्सिक सेमी कन्डक्टर हुन्छ। इन्ट्रिन्सिक सेमी कन्डक्टर भनेको प्योर जर्मेनियम सिलिकन हुन्छ भने एक्सट्रिन्सिक भनेको चाहिँ एन टाइप या पी टाइप हुन्छ, जसमा चाहिँ पेन्टाभ्यालेन्ट इम्प्युरिटिज र ट्राइभ्यालेन्ट इम्प्युरिटिज हुन्छ। यो हामीले बेसिक कुराहरू हामीले पढिसकेछौँ, तर यदि हामी पढेको छैनौँ भने चाहिँ आज हामी हेर्छौँ। अनि यो सेमी कन्डक्टर, हाम्रो यो कन्डक्टर पनि तिनवटा, एउटा डिभाइसेसहरू तिनवटा हुन्छ, एउटा कन्डक्टर, सेमी कन्डक्टर र इन्सुलेटर हुन्छ है। अनि कन्डक्टर भनेको के हो त, भ्यालेन्स ब्यान्ड र कन्डक्सन ब्यान्ड ओभरल्याप हुने है। अनि इन्सुलेटर भनेको एकदम बढी फर्बिडन ब्यान्ड हुने। अनि फेरि सेमी कन्डक्टर भनेको के हो त, दुईटाको त्यो फर्बिडन ब्यान्ड के हुने, एकदम नजिक हुने फर्बिडन ब्यान्ड चाहिँ है। यसरी छुट्टिएको हुन्छ कि कन्डक्टर, सेमी कन्डक्टर र इन्सुलेटर गरेर है। अब यो सेमी कन्डक्टर हो है। अब सेमी कन्डक्टर हाम्रो यो अहिलेको मोडर्नहरूमा होइन एकदम इम्पोर्टेन्ट हो यो है। यदि यो सेमी कन्डक्टर हुन्थेन भने हाम्रो यो मोडर्न यो ठुल्ठुला यो डिभाइसेसहरू इम्पोसिबल हुन्थ्यो है। अब यो के भएर यो हामी यसको चाहिँ फिचरहरू के के छ अब हामी डिटेलमा हेर्छौँ है। अब यो हामीले हेरिसकेको थियौँ कि इन्ट्रेन्सिक सेमी कन्डक्टर र एक्सट्रेन्सिक। इन्ट्रेन्सिक भनेको प्योर हुन्छ सेमी कन्डक्टरमा, अनि यो एन टाइप र पी टाइप भनेको डोपिङ हुन्छ कि यसमा पेन्टाभ्यालेन्ट इम्प्युरिटिज र ट्राइभ्यालेन्ट इम्प्युरिटिज हुन्छ है। भनेको डोपिङ हुन्छ कि कुनै पनि एउटा सेमी कन्डक्टरमा हामीले के हाल्छौँ, एउटा पेन्टाभ्यालेन्ट र ट्राइभ्यालेन्टको इम्प्युरिटिजहरू हेरे यसरी है। भनेको यो हाम्रो के हुन्छ भन्दाखेरि यो हाम्रो पी टाइप हो नि त, हो कि होइन, यो पी टाइपको हो। अनि यो के हो हाम्रो एन टाइप हो है। एन टाइपमा के हुन्छ भन्दाखेरि यहाँ के छ भन्दाखेरि पी टाइपमा चाहिँ ट्राइभ्यालेन्ट इम्प्युरिटिज है। भनेको अब यो प्योर जर्मेनियममा छ नि, प्योर जर्मेनियममा के हुन्छ भन्दाखेरि चारवटा भ्यालेन्स ब्यान्ड हुन्छ के है, चारवटा भ्यालेन्स ब्यान्ड हुन्छ। अनि यो ट्राइभ्यालेन्ट इम्प्युरिटिजमा के हुन्छ भन्दाखेरि तिनवटा भ्यालेन्स ब्यान्ड हुन्छ के है। जसले गर्दाखेरि के हुन्छ भन्दाखेरि हाम्रो यो भ्यालेन्स ब्यान्ड यसमा चाहिँ के हुन्छ, इम्प्युरिटी डपिङ गरेर इम्प्युरिटिज बनाएको हुन्छ है। जसले गर्दा एउटा के हुन्छ त, एउटा होल यसको चाहिँ के हुन्छ, यसले चाहिँ एसेप्टर हुन्छ के, यो के हुन्छ त हाम्रो एसेप्टर हुन्छ है। तिनवटा त यसमा के हुन्छ त यो कोभ्यालेन्ट बोन्ड बनाउँछ, एउटा रहन्छ के है, जसलाई चाहिँ हामीले के भन्छौँ त होल भनेर भन्छौँ के है। यो हामीले 11मै पढेको थियौँ यसको डिटेलको बारेमा है। हामीले के बुझौँ भन्दाखेरि प्योर यो पी टाइपमा चाहिँ के हुन्छ भन्दाखेरि यो होल हुन्छ के, केले भन्दाखेरि यो प्योर फर्म जर्मेनियम या सिलिकनमा हामीले ट्राइभ्यालेन्ट इम्प्युरिटिज हालिदियौँ भने, यो ट्राइभ्यालेन्ट इम्प्युरिटिज हालिदियौँ भने के हुन्छ, यसमा चारवटा भ्यालेन्स ब्यान्ड हुन्छ। यताको यो तिनवटाले गर्दाखेरि एउटा इलेक्ट्रोन चाहिँ रहन्छ है, एउटामा चाहिँ के हुन पाउन्न भन्दाखेरि हामीले यो हाम्रो यो कोभ्यालेन्ट बोन्ड बन्न पाउन्न है, जसले गर्दाखेरि चाहिँ त्यहाँ होल भन्छौँ कि हामीले, त्यो चाहिँ पोजिटिभली चार्ज हुन्छ कि है, त्यसलाई चाहिँ हामीले होल भन्छौँ। यो चाहिँ हाम्रो के हो, एसेप्टर है, नेगेटिभ एसेप्टर आयन, आयनलाई एक्सेप्ट गर्ने हो कि यो आयनलाई एक्सेप्ट गर्ने यो के भन्छ अरे यो हेऱ्यो, यो होल चाहिँ आयनहरूलाई चाहिँ के गर्छ त एक्सेप्ट गर्छ भने एन टाइपमा चाहिँ के हुन्छ भन्दाखेरि यो यसमा चाहिँ हाम्रो बारेमा चाहिँ यो सोध्दैन होइन, त्यही पनि मैले हजुरहरूलाई रिभिजन गराएको, एकचोटि हेर्नु होला है। यो चाहिँ त्यति खासै त्यति इम्पोर्टेन्ट इक्जाममा चाहिँ यसको बारेमा डेफिनेसनहरू सोध्दैन, तर हेरियो पिएन जङ्सनहरू यिनीहरू सोध्छ है। अब यो एन टाइपमा चाहिँ के हुन्छ भन्दाखेरि यसमा चाहिँ पेन्टाभ्यालेन्ट, यसमा त चारवटै भ्यालेन्स हुन्छ, तर यसमा चाहिँ पेन्टाभ्यालेन्ट भनेको कति, पाँचवटा है, जसले गर्दाखेरि एउटा इलेक्ट्रोन है, एउटा इलेक्ट्रोन के भयो नेगेटिभ चाहिँ के हुन्छ यसमा नेगेटिभली फ्लोट गरे एउटा फ्री इलेक्ट्रोन हुन्छ कि है। यसमा चाहिँ फ्री होल एउटा पोजिटिभ हुन्छ भनिदिउँ, यसमा चाहिँ एउटा फ्री इलेक्ट्रोन हुन्छ नेगेटिभ है।
अनि यो त्यसलाई चाहिँ हामीले पोजिटिभ डोनर आयन भन्छ यसलाई है, यसलाई चाहिँ पोजिटिभ आयन डोनर भन्छ, यसलाई नेगेटिभ आयन डोनर भन्छ है। यो बुझ्न परेन। हामीले के मात्रै बुझ्न पर्यो भन्दाखेरि एन टाइपमा फ्री इलेक्ट्रोन हुन्छ है, भनेको इलेक्ट्रोन नेगेटिभ चार्जवाले इलेक्ट्रोन फ्री हुन्छ, धेरै हुन्छ नि त है, यो के हो त हाम्रो फ्री हो भने पी टाइपमा के हुन्छ, होलहरू के हुन्छ, यस्तो यो होलहरू के हुन्छ, फ्री हुन्छ, यो पोजिटिभ हुन्छ, यो नेगेटिभ हुन्छ है, बुझौँ न। अब पी भनेको पोजिटिभ है, यतिकै नामबाट नै हामीले छिटो हामीले बुझ्न सकिन्छ, पी पोजिटिभ एन नेगेटिभ हो, यसरी हामीले पनि बुझ्न सकिन्छ है। यो कुरा बुझ्न पर्यो है। अब यसको डिटेल त अब 11 मा छ, यो कसरी हुन्छ, यसको कसरी ओभरल्याप गरेर यो हामीले अलरेडी पढिसकेको थियौँ 11 मा है। आज चाहिँ हामीले के मात्र बुझ्न पर्यो भन्दा पी भनेको चाहिँ पोजिटिभ हुन्छ, एन भनेको नेगेटिभ हुन्छ, जहाँ चाहिँ इलेक्ट्रोन हुन्छ एनमा चाहिँ, यसमा चाहिँ के हुन्छ भन्दा होल हुन्छ है, प्रोटोन है, फेरि पोजिटिभ भनेपछि प्रोटोन होला होइन, त्यो होल हुन्छ। त्यहाँ कस्तो हुन्छ भन्दाखेरि यसले एक्सेप्ट गर्छ कि कोही इलेक्ट्रोन आएर मलाई एउटा चार्ज हुन्छ कि पोजिटिभ चार्ज हुन्छ कि कोही इलेक्ट्रोन आएर मसँग यस्तो कोभ्यालेन्ट बोन्ड बनाइदिए हुन्थ्यो भनेर हुन्छ कि बनाइदिए हुन्थ्यो भनेर होल क्रिएट भएको हुन्छ कि यसमा है। त्यस्तोलाई हामीले के भन्छ त पी टाइप भन्छ है। ल बुझ्यो होला यति चाहिँ। ल अब हामी अब सिधै जाउँ हामी पिएन जङ्सन डायोडमा। अब चाहिँ के हेर्छौँ, अब यो पी टाइप छ नि, हेऱ्यो पी टाइप छ नि, यो पी टाइप र हेऱ्यो छ नि यो एन टाइप, यो दुइटालाई हामीले के गरिदिन्छौँ भन्दा जोडिदिन्छौँ, जङ्सन बनाएर के गरिदिन्छौँ, जोडिदिन्छौँ है। अनि कस्तो फेनोमिना देखिन्छ त अब हामी बुझ्छौँ है। ल अब हेरौँ PN junction, when P type semiconductor join to N type semiconductor है। अघि हामी हेऱ्यौँ नि P type positive N type negative भएको त्यो सेमिकन्डक्टरमा नेगेटिभ, त्यो पोजिटिभ नेगेटिभ होइन फेरि यसमा होल बढी हुने हो भनेको यसमा चाहिँ पोजिटिभ बढी प्रेजेन्ट हुन्छ, यसमा चाहिँ इलेक्ट्रोन बढी प्रेजेन्ट हुन्छ भनेको यसमा चाहिँ नेगेटिभ है, त्यो पोजिटिभ नेगेटिभ होइन है यो फेरि हुन्छ भने the junction is form which is called PN junction. यो पी टाइप र एन टाइपको जङ्सन फर्म हुनेलाई पिएन जङ्सन भनिन्छ। इक्जाममा सोध्यो भने यही डेफिनेसन भन्ने हुन्छ। र PN junction lead to the invention of diode, transistor and IC integrated circuit है। डायोडहरू बनाउन होइन, ट्रान्जिस्टरहरू बनाउन, आइसीहरू हाम्रो यो मोबाइलहरूमा होइन, यो कम्प्युटर ल्यापटपहरू सबैमा है, यो टिभीहरूमा आइसीहरू बनाउनको लागि यो पिएन जङ्सन एकदम इम्पोर्टेन्ट। यो अहिलेको इलेक्ट्रोनिक डिभाइसेसहरू जुनमा पनि सेमिकन्डक्टर नभइकन यो कामै चल्दैन है, यो त्यति इम्पोर्टेन्ट छ कि यो यसको डिस्कभरी पछि है। ल अब हेरौँ यस्तो हुन्छ कि पिएन जङ्सन डायोड भनेको यता हामीले के गर्यौँ भन्दाखेरि पी टाइप सिलिकन लिइदियौँ, यता एन टाइप सिलिकन लिइदियौँ, दुइटाले के गरिदियौँ जोडिदियौँ है। अनि यसलाई चाहिँ हामीले एनोड भन्छौँ है, पोजिटिभ भएर यसलाई एनोड भन्यौँ। यो एन टाइपले चाहिँ क्याथोड भनौँ, यता नेगेटिभ हुन्छ किनभने नेगेटिभ भएको कारणले यसमा बढी इलेक्ट्रोन प्रेजेन्ट भएको कारणले which is negative, यसलाई क्याथोड, यसलाई बढी होल्स बढी प्रेजेन्ट भएको कारणले जसमा चाहिँ हामीले यसलाई एनोड भन्छौँ। र यसलाई चाहिँ हामीले यो देख्दाखेरि यस्तो हामीले रिप्रेजेन्ट गर्दाखेरि सिम्बलमा रिप्रेजेन्ट गर्दाखेरि यसरी सिम्बलमा रिप्रेजेन्ट गर्दाखेरि हो यसरी है, यस्तो खालको सिम्बलमा चाहिँ के गर्न सकिन्छ हामीले रिप्रेजेन्ट गर्न सकिन्छ यस्तो है। यो के हो त हाम्रो पिएन जङ्सन या पिएन जङ्सन डायोड भन्न सकिन्छ यसलाई है, यसरी सिम्बलमा रिप्रेजेन्ट गर्न। ल अब हेरौँ है त, सेमिकन्डक्टर डायोड भन्नु या पिएन जङ्सन डायोड भन्नु एउटै हो। के हो त यो भनेको है, A device forwarded by PN by connecting PN semiconductor with N-type semiconductor is called PN junction diode है। अब कुनै पनि डायोड या डिभाइसेस जुन चाहिँ P type र N type को सेमिकन्डक्टरको एउटा कुनै जंक्शन है, त्यसलाई चाहिँ हामीले के भन्छौँ PN junction diode भन्छौँ है। It has two terminal namely an anode अनि अर्को क्याथोड है। Cathode, anode refer to P type है, एनोड केसँग रिफर हुन्छ P type, र cathode refer to the N type. अनि symbolic representation of PN junction diode is given below. हेरी सिम्बोलिक रिप्रेजेन्टेसन के हो त यो है, यो के हो हाम्रो यो माथिको पिएन जङ्सन भयो, यसलाई चाहिँ हामीले पिएन जङ्सन डायोड सिमिलर छ, यो दुईटा सिमिलर छ, अलिकति यो रिप्रेजेन्ट गर्दाखेरि मात्र फरक छ, यो दुईटा के छ एउटै छ है। ल अब हामीले यो भित्रको फिनोमिना हेर्छौँ है यसलाई। अब डिप्लेसन रिजन र पोटेन्सियल ब्यारियर केमा हुने, पिएन जङ्सन डायोडमा हुने है, अघिकै है। अनि अघि हेऱ्यो यो छ नि यस्तो यो एनोड क्याथोड, हामीले के भनेको थियौँ यसलाई चाहिँ एनोड भनेको थियौँ, यसलाई चाहिँ क्याथोड भनेको थियौँ। हामीले रियलमा हजुरहरूले देख्नुभयो कि देख्नु भने यस्तो खालको हुन्छ कि यो डायोड पिएन जङ्सन डायोड रियलमा बाहिरबाट हेर्ने हो भने यस्तो हुन्छ कि यो है।
यता क्याथोड यता एनोड, यो सिम्बल चाहिँ हाम्रो चिनिनको लागि है। यताको चाहिँ क्याथोड हो भनेर यता हल्का सिल्भर प्लेटेड हुन्छ, यता चाहिँ एनोड हुन्छ। अनि भित्रको फङ्सन चाहिँ यो चाहिँ पी टाइप हो, यो चाहिँ एन टाइप हो, यस्तो खालको हुन्छ क्या है। अब हामी हेर्छौँ ल, अब पोटेन्सियल ब्यारियर भनेको के हो, अब अनि यो डिप्लेसन रिजन भनेको के हो, अब हेर्छौँ। हामीले यो त्यो रिजनमा है, यो पिएन डायोड यो हामीले कहीँ ट्रान्जिस्टरहरू या कुनै पनि डिभाइस खोल्यौँ भने यस्तो खालको हुन्छ कि कति धेरै डायोड देखिन्छ नि, यस्तो होरी हुन्छ कि एक्चुअलमा हामीले हेर्दाखेरि सानो हुन्छ यो है, तर भित्रतिर यस्तो फिनोमिनाले काम गरेको हुन्छ। ल हेरौँ है यसको कस्तो कसरी यो काम गर्छ भनेर है। When P-type semiconductor is joined with an N-type semiconductor, charges carry diffuse as spread from high concentration to the low concentration. So the free electron from N region diffuses into P region and combine with the hole to get neutralized. Similarly, the hole from P region diffuses to N region and combine with the electron to get neutralized. यस्तो के अब हामीलाई थाहा छ नि त। अब हामीलाई यसमा के छ, होल हेऱ्यो, सेतो भनेको होल छ, यो भनेको के हो हाम्रो इलेक्ट्रोन हो है। अब के हुन्छ, हामीले यदि होल र यताको यहाँ इलेक्ट्रोन बढी छ, यहाँ के छ होल बढी छ। अब हामीले चाहिँ के भयो, इलेक्ट्रोन यता आउन खोज्यो नि त, हो कि होइन, अनि होल पनि उता जान खोज्यो नि त, यो पोजिटिभ हो यो नेगेटिभ हो है, एट्र्याक्ट हुन्छ नि त। जसले गर्दाखेरि के हुन्छ भन्दाखेरि यताको इलेक्ट्रोनहरू चाहिँ यता आउँछ है, यताको होल चाहिँ के हुन्छ यता आउँछ के होलहरू चाहिँ है। जसले गर्दाखेरि के भयो त भन्दाखेरि दुईटाको बिचमा एट्र्याक्सन हुन्छ। यो हाम्रो के हो, यो इलेक्ट्रोन हो, यो के हो हाम्रो होल हो है। यता आएर के हुन्छ दुईटाको के हुन्छ एट्र्याक्सन हुन्छ कि यो के भन्छ अरे इलेक्ट्रोनहरू यता आउँछ, होलहरू यता जान्छ है। त्यही भनेको, अरू केही भनेको अनि दुईटालाई के भयो न्युट्रलाइज हुन्छ कि हाम्रो है। यो यसमा यो हाम्रो पी हो, यो एन हो, पिएनमा होल बढी हुन्छ, एनमा चाहिँ इलेक्ट्रोन बढी हुन्छ है। अब हेरौँ, in PN near the junction the left with an immovable negative charge and the near N near junction with the immovable positive charge due to the electron hole recombine, so a thin layer around the junction become depleted of the free charge carrier. This region is called depletion layer हो। अब यो हाम्रो यो इलेक्ट्रोन र इलेक्ट्रोन यता आउने होल उता जाने गरेर यहाँ के हुन्छ भन्दाखेरि यहाँ इलेक्ट्रोन सरी यहाँ के हुन्छ, यहाँ hole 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 present हुन्छ र यहाँ इलेक्ट्रोन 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 गरेर यहाँ नेगेटिभ पोजिटिभ गरेर के हुन्छ एउटा रिजन बन्छ के है। यो के बन्छ त एउटा रिजन बन्छ के। यो हाम्रो यो केले गर्दा यो चार्ज क्यारियरले गर्दाखेरि यो इलेक्ट्रोन र यो होलले गर्दाखेरि यो दुईटामा हेर यति भागमा के भयो त एउटा रिजन भन्नु, त्यही भनेको है, it's called depletion region. र यो रिजनलाई के भन्छ त हामीले डिप्लेसन रिजन भनेर भन्छ कि junction become a depleted and free charge है। Thin layer around the junction, जङ्सनमा चाहिँ थिन लेयर बन्छ के है। ल अब फेरि के हुन्छ, due to the presence of different charge near the junction a potential difference establish which further diffuses the charge. This potential is called barrier potential. जसले गर्दाखेरि हामीलाई थाहा छ कुनै पनिमा यहाँ पोजिटिभ छ यहाँ नेगेटिभ छ, ब्याट्रीमा पनि के हुन्छ यस्तो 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 भएर यहाँ यो हाम्रो यता नेगेटिभ हुन्छ यता पोजिटिभ हुन्छ होइन। यो दुईटा नेगेटिभ र पोजिटिभको ब्यारियर डिफरेन्स या यसको यो दुईटाको यो डिफरेन्सले पोजिटिभ 90 नेगेटिभले गर्दाखेरि हामीले यहाँ पोटेन्सियल क्रिएट हुन्छ नि त, हो कि होइन, पोटेन्सियल या भोल्टेज लाग्छ नि त हो। यहाँ पनि के हुन्छ भन्दाखेरि यो हाम्रो इलेक्ट्रोन के हो, इलेक्ट्रोन के हो नेगेटिभ हो, होल के हो हाम्रो पोजिटिभ हो है। इलेक्ट्रोन के हो नेगेटिभ, होल के हो हाम्रो पोजिटिभ हो। जसले गर्दाखेरि यहाँ के हुन्छ त भन्दाखेरि एउटा पोटेन्सियल है, पोटेन्सियल क्रिएट हुन्छ क्या पोजिटिभ र नेगेटिभले गर्दाखेरि है। यसलाई नै भनेको यति यो लेयरलाई, यसलाई चाहिँ हामीले यो पोजिटिभ र नेगेटिभ हाम्रो लेयर क्रिएट हुनाले है पोटेन्सियल लाएको कारणले यहाँतिर के हुन्छ भन्दाखेरि न यतातिर होल प्रेजेन्ट हुन्छ, न पछि इलेक्ट्रोन यता जान पाउँछ, न हाम्रो होल्स यता आउन पाउँछ के यो, किनभने यो दुईटा एट्र्याक्ट भएर बस्छ नि त, यो दुईटा यहीँपट्टि के, यो दुईटा के भयो यहीँ भएर बस, एट्र्याक्सन भएर बस्यो भने यताबाट यता पनि जान पाएन, यताबाट यता भएन, एउटा पोटेन्सियल क्रिएट भयो क्या यहाँपट्टि है। Due to the presence of different charge near the junction, यो जङ्सनमा के भयो चार्ज क्रिएट भयो, जसले गर्दाखेरि के भन्छ भन्दा त्यहाँ पोटेन्सियल क्रिएट भयो हो। यही रिजनलाई यो क्रिएट भएको पोटेन्सियललाई हामीले के भन्छ पोटेन्सियल ब्यारियर भनेर भन्छौँ कि हामीले है, बुझ्यो नि है। ल पोटेन्सियल ब्यारियर है, यो नेगेटिभ हुन्छ पोजिटिभ हुन्छ, जसले गर्दाखेरि यसलाई चाहिँ पोटेन्सियल ब्यारियर भनेर भन्छौँ। ल यति छ हाम्रो आजको हाम्रो यो लेक्चरमा है। यो भिडियोमा चाहिँ हाम्रो यति नै म भन्छु। अब हाम्रो नेक्स्टमा चाहिँ के हुन्छ, यो एनोड र क्याथोडलाई अब रियल पोटेन्सियल कुनै भोल्टेजमा ब्याट्रीमा गएर जोडिदियौँ भने यहाँ के के कुराहरू हुन्छ है, बाइसेसहरू हुन्छ, फरवर्ड एन्ड बाइस हैन, रिभर्स बाइसहरूको कुराहरू आउँछ। त्यो चाहिँ म अब मैले नेक्स्ट भिडियोमा म हजुरलाई त्यसको बारेमा भन्छु। आज चाहिँ यतिसम्म है। यतिसम्म के हुन्छ एकचोटि हेरौँ। पिएन टाइप हुन्छ, यता पिएनमा के हुन्छ बढी होल हुन्छ, एन टाइपमा बढी इलेक्ट्रोनहरू हुन्छ। अनि यो दुइटालाई जोडिदियौँ भने के हुन्छ, यतातिर इलेक्ट्रोन यता आउँछ, होल यता आउँछ, जसले गर्दा यहाँ दुइटामा के हुन्छ एट्र्याक्सन भएर यहाँ बिचमा बस्छ। अनि यो खालको यहाँ एउटा रिजन बन्छ, यहाँ डिप्लेसन हुन्छ, यहाँ दुइटाको बसेको यो रिजनलाई के भन्छ त भन्दा डिप्लेसन रिजन हुन्छ। र यो दुइटाले गर्दा क्रिएट गरेको पोटेन्सियललाई के भन्छ, पोटेन्सियल ब्यारियर भन्छ। यति नै छ है, योभन्दा फर्दर हामीले आजको टपिकबाट बुझ्नुपर्ने छैन। अब यो ल्याङ्ग्वेजहरू हजुरले सक्नुहुन्छ पढ्नु हैन, न सब पढेर लेख्नु यही अनुसार मिलाएर, नत्र आफैले बुझेको कुराहरू आफैले लेखे हुन्छ है। यहाँसम्म के हुन्छ न्युट्रलाइज भएको हुन्छ, अनि यहाँमा पोटेन्सियल ब्यारियर यो डिप्लेसन लेयर क्रिएट भएको हुन्छ र यो यसलाई चाहिँ पोटेन्सियल ब्यारियर भन्छ भनेर हामीले आफै ल्याङ्ग्वेजले लेखे नि भयो, नत्र हजुरहरूले पढ्न सक्नुहुन्छ भने पढ्नु है। यो इक्जाममा चाहिँ सर्ट क्वेसनमा या लङमा चाहिँ सोध्न सक्छ। ल आजले यति नै। अब अरू फर्दर कुराहरू चाहिँ हामीले नेक्स्ट भिडियोमा गर्नेछौँ। Thank you सबैजनालाई। केही हजुरहरूलाई सोध्न छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला है। Okay, thank you.